वैशाख 3 गतेदेखि Reliable Capital Investment and Merchant लिमिटेडले रिलायबल समृद्धि योजना नामकको नयाँ म्युचुअल फन्डको आइपिओ खुलाएको छ र यो सँगै पहिलोचोटि इन्सुरेन्स कम्पनीले पनि म्युचुअल फन्ड स्किम सुरु गरेको छ। यो रिलायबल समृद्धि योजना म्युचुअल फन्ड भनेको के हो, एप्लाई गर्ने कि नगर्ने, कसरी एप्लाई गर्न सकिन्छ, कति फाइदा हुन्छ, कसरी बेच्ने र कति वर्षको लागि खुलेको, यी सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। रिलायबल समृद्धि योजना स्किम 10 वर्षे एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो, जसले 1 अर्ब पैसा बराबरको 10 करोड इकाइ जारी गरेको हो भने प्रति इकाइको मूल्य 10 रुपियाँ रहेको छ। टोटल इस्यु इकाइ 10 करोडको 14% अर्थात् 1 करोड 40 लाख इकाइ fund sponsor Reliable Life Insurance आफैले राखेर त्यसैगरी 1% अर्थात् 10 लाख इकाइ भने फन्ड म्यानेजर रिलायबल क्यापिटल आफैलाई छुट्याएर बाँकी रहेको 8 करोड 50 लाख इकाइ भने सर्वसाधारणको लागि छुट्याएको छ। मिनिमम 100 इकाइदेखि 1 करोड इकाइसम्मको लागि आवेदन दिन सकिनेछ। आवेदन दिनको लागि सिआसपा प्राप्त ब्याङ्कबाट पनि गर्न सक्नुहुनेछ। त्यसैगरी मेरो सेयरबाट नर्मल तपाईँले अरू आइपिओहरू जसरी भर्नुहुन्थ्यो त्यसरी नै यो म्युचुअल फन्डको आइपिओ पनि भर्न सक्नुहुनेछ। र आवेदन दिने पहिलो अन्तिम मिति भनेको वैशाख 7 गतेसम्म रहेको छ र यदि यो अवधिभरिसम्म पनि यो सेयर बिकिसकेन भने वैशाख 17 गतेसम्म आवेदन दिने मिति लम्बिनेछ। र यो म्युचुअल फन्ड भनेको एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो, जसको अवधि भनेको 10 वर्षको रहेको छ। त्यसैले यदि यसमा लगानी गर्नुभयो भने तपाईँहरूको पैसा 10 वर्षपछि अटोमेटिक रिटर्न आउनेछ तपाईँहरूको ब्याङ्क खातामा। र यो म्युचुअल फन्डबाट फाइदा लिने भनेको इकाइको भ्यालु बढेपछि बेचेर सेल गरेर त्यसरी पनि फाइदा लिन सकिन्छ। र तपाईँहरूले 10 वर्षसम्म होल्ड गरिराखेर अथवा कति वर्षसम्म होल्ड गर्नुहुन्छ त्यति वर्षको तपाईँहरूले इयरली डिभिडेन्ट यानि कि बोनस पाइराख्नुहुनेछ। र बेच्नको लागि सिम्पल टिएमएस यानि कि ब्रोकर एकाउन्टबाटै तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ, किनबेच गर्न सक्नुहुनेछ। र तपाईँहरूले अब फाइदा कसरी हुन्छ थाहा पाइहाल्नुभयो र फन्डको रिटर्नको प्रोजेक्सन कस्तो छ त्यो पनि अब हेरिहालौँ। कम्पनीको 10 इयरको प्रोजेक्टेड एनएभी हेर्दाखेरि फर्स्ट इयरमा 10.83, सेकेन्ड इयरमा 11.29, थर्ड इयरमा 12.78, फोर्थ इयरमा 14.05, फिफ्थ इयरमा 15.69, सिक्स्थ इयरमा भने 17.45, सेभेन्थ इयरमा भने 19.08 र एट्थ इयरमा भने 21.18 र त्यसै गरी नाइन्थ इयरमा भने 23.49 र त्यसै गरी टेन्थ इयर यानि कि अन्तिम वर्षसम्म चाहिँ एनएभी 29.81 हुने भनेर चाहिँ प्रोजेक्सन राखिएको छ। त्यसै गरी कम्पनीको डिभिडेन्ड प्रोजेक्सन हेर्ने हो भने सेकेन्ड इयर थर्ड इयरमा भने 10-10% को हुनेछ डिभिडेन्ड र त्यसै गरी फोर्थ फिफ्थ सिक्स्थ इयरमा भने 12-12% को हुनेछ। त्यसै गरी सेभेन्थ एट नाइन इयरमा भने 15-15% को डिभिडेन्ड गरेर टोटल भनेको 101% को डिभिडेन्ड डिस्ट्रिब्युसनको लागि प्रोजेक्सन राखिएको छ। यो आधारमा प्रोजेक्टेड एनएभी र इयरली डिस्ट्रिब्युसन डिभिडेन्ड दुवैलाई हेर्ने हो भने फन्डको 10 वर्षको आरओआई भनेको 177.3% हुनेछ र एनुअल एभरेज रिटर्न भनेको 17.73% को रिटर्न हुने देखिन्छ। सो ओभरअल 10 वर्षको हेर्दा राम्रै रिटर्न देखिन्छ। यदि तपाईँहरूको पैसा चाहिँ ब्याङ्कमा त्यतिकै राख्नु भएको छ भने चाहिँ तपाईँहरूले यस्तो म्युचुअल फन्डहरूमा पनि लगानी गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले ब्याङ्कमा पाउने ब्याजभन्दा चाहिँ डबल त्रिबलसम्म पनि तपाईँहरूले चाहिँ रिटर्न पाउन सक्नुहुन्छ म्युचुअल फन्डबाट। र लगानी गर्ने नगर्ने त्यो डिसिजन चाहिँ तपाईँहरूकै हातमा रहेको छ। सो आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियो हेर्नको लागि मनी कुरालाई फलो गर्दै गर्नुहोला।